भाडामा बस्नेवालाको यता पछाडि हान्नुभएछ। हामीले त अब देख्ने बेला उतानिर सुतेको नि, त्यति धेरै ऊ भएन, बाहिरबाट हेर्ने भयो, छुन जाने कुरा भएन। यहाँ घरबेटी चाहिँ नि त हलचलै गर्नुभएको थिएन हामी गाउँले आउँदाखेरि। त्यहाँ अर्की चाहिँ अलिअलि के ऊ सास थियो, जे होस् चलिरहनु भएको थियो। अनि हस्पिटल लग्ने भन्दाखेरि अब पुलिस केस जस्तो कुरा हो नि, झ्याप्पै छुन पनि नमिल्ने।
चिनिनँ कि मैले त।
अटोवाला भने चिन्नु भएन?
हजुर, चिनिनँ।
ए, चप्पल लाएको छैन, रग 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 हिँडिरहेको थियो।
हजुर,
अनि त्यो अलिअलि रगतहरू त्यस्तो डामर थियो, रगततिर थाहा भएन।
मैले त्यो रगत हेर्न लाइन। हजुर, मलाई यत्तिकै
ए
यादै लानु भएन तपाईँले, याद लानु भएन।
मैले हेर्दैन, त्यत्तिकै त्यो जो बिनेको उनी झोला बेरेको त्यो ऊ लगाएको, अरे खाली खुट्टा हिँडेको देखेँ।
खाली खुट्टा।
हजुर,
ए, त्यो सिधै यहाँबाट चौकी गएछ, प्रहरी चौकी गएछ होइन?
टाउको उठाउने बेला त गिदी सबै पछाडिदेखि सबै रेलेर यो भित्रै सबै गएको। यहाँ जो घरबेटी भन्ने चाहिँको फेरि यहाँ दुई ठाउँ चोट लाएर गिदी देखिएको थियो।
टाउकोमा दुइटैलाई।
आएको बेलामा अकस्मात हान्यो, नत्र एकजनालाई हान्दाखेरि अरू त चिचाउने कराउने त हुन्छ त नि, होइन र?
हो,
एउटा अलि माथि ढल्नु बाटो, एउटा फेरि बसे बसी यस्तै गर्न यस्तै पनि बसे, मध्ये पारेर बसेको, यस्तै घप्पै परेको।
टाउकोमा लागेछ नि।
हजुर, टाउकोमा यस्तो घप्प।
ए पछि त पुरा त्यो हेर्नै नसकेको, पुरा डर
पछि त डर अब पुलिस आइसक्यो।
पहिला डर लागेन?
लागिरहेको, पुरा पहिला डर लागिरहेको थियो हेर्ने बेलामा, देख्दा बित्तिकै डर लागिरहेको,
अब त्यस्तो देखेपछि डर नलाग्ने कहाँ, कस्तो मुटु हुन्छ डर नलाग्ने।
पुरै रगतै रगत रगत।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनप्रिय न्युज। यति बेला दाङ जिल्लाबाट अत्यन्तै दुःखदायी एउटा समाचार सार्वजनिक भएको छ। घटना हो शनिबार 4 बजेको। पृष्ठभूमिमा देखिराख्नु भएको घरको घर मालिक यहाँभन्दा घोराइमा पनि उहाँको अर्को घर रहेको छ। यो जग्गा उहाँले भर्खरै किनेको र बेला बेलामा उहाँ चाहिँ आफ्नो घर जग्गा हेर्न आउने गरेको स्थानीयवासीले बताएका छन्। उहाँ यो घर हेर्नलाई पटक पटक त्यही जो हिजो हत्यामा संलग्न रहेको छ त्यही अटो प्रयोग गर्दै त्यही अटो चालकसँग यहाँ आउने गरेको स्थानीयहरूले बताएका छन्। तर हिजो चाहिँ यही घरमा भाडामा बस्दै आएको एक दम्पति यो घरमा भाडामा बस्दै आएका छन्। घरपेटी मृतक महिला छिन्। उनी र यहाँ भाडामा बस्दै आएकी एक महिलालाई ती अटो चालकले टाउकोमा घरेलु हतियार बन्चरो प्रहार गरी विभत्स रूपमा हत्या गरेका छन्। हत्या गरिसकेपछि उनी यहाँबाट फरार भएर उनी घटनास्थल छोडेर यहाँबाट करिब 1 किलोमिटर सौडीकुला भन्ने स्थानमा गएको अवस्थामा प्रहरीले पक्राउ गरेको छ। घटना अत्यन्त रहस्यमय छ। हामीले सूचना पाएअनुसार ती महिलाका श्रीमान र बालबच्चा यति बेला अमेरिकामा छन्। उनी पनि केही समयपछि अमेरिका जाने तयारीमा छिन् भन्ने आफन्तले भनिरहेका छन्। घटना अत्यन्त शङ्कास्पद रहेको हुनाले प्रहरीले यो घटनालाई अनुसन्धान गरिरहेको छ र यस घटनाका दोषीहरूलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ भनेर पनि यो भिडियो सामग्री हामीले तयार पारेका छौँ।
यहाँ फेरि कस्तो भयो भनेपछि यो खासै धेरै भएको छैन कि यो घर किनबेच भएको। घरबेटी जो मोटी हुनुहुन्छ नि त्यहाँ घरबेटी हुनुभयो, अनि अर्की फेरि यहाँ भर्खर भाडामा बस्न आउनु भएको कि। यतिको अन्टी बितेपछि हामीले पनि भर्खरै हो नयाँ मान्छे देखेपछि को हो अनि भन्ने बेला यहाँ बस्न आउनु भएको भन्ने भयो नि। अनि पछि दौडा दौड भयो, हेर्न आउँछौँ र त श्रीमानलाई दोकान पठाएर यहाँ त्यस्तो गरेछन् कि। तिनी जो श्रीमान चाहिनेले चाहिँ अरूले त्यस्तो खाने बानी रहेनछ, अरूले चाहिँ तिनजनाले पहिला खाएर सँगै अनि खाएर निस्केपछि पछि पसल पठाएछन्।
त्यो अटोवालाले?
अनि आउने बेलामा त श्रीमानले देखेपछि त अनि सबैलाई बोलाउनु भयो र छोरी यहाँ जो मेन घरबेटीवाला जो त्यहाँको फेरि बुढा पनि अमेरिका, छोरा छोरी बुहारी सबै अमेरिका, यहाँ पनि जाने तयारीमा हुनुहुन्थ्यो अरे।
अमेरिका।
अब त्यति धेरै डिटेलमा त थाहा भएन।
50 वर्षभन्दा धेरैको हो उमेर?
50 क्रस लगभग लगभग त्यस्तै हुनुभएको
50 वर्ष अन्दाजी त्यस्तै छ।
हो।
छ होला। यहाँ एकजना त्यो भाडामा बस्नेवालाको यता पछाडि हान्नुभएछ। हामीले त अब देख्ने बेला उतानिर सुतेको नि, त्यति धेरै ऊ भएन, बाहिरबाट हेर्ने भयो, छुन जाने कुरा भएन। यहाँ घरबेटी चाहिँ नि त हलचलै गर्नुभएको थिएन हामी गाउँले आउँदाखेरि। त्यहाँ अर्की चाहिँ अलिअलि के ऊ सास थियो, जे होस् चलिरहनु भएको थियो। अनि हस्पिटल लग्ने भन्दाखेरि अब पुलिस केस जस्तो कुरा हो नि, झ्याप्पै छुन पनि नमिल्ने। अनि पुलिसहरू आएर हेर्ने बेलामा यसरी मुचुल्का उठाउने बेला, यस्तै टाउको उठाउने बेला त गिदी सबै पछाडिदेखि सबै रेलेर यो भित्रै सबै गएको। यहाँ जो घरबेटी भन्ने चाहिँको फेरि यहाँ दुई ठाउँ चोट लाएर गिदी देखिएको थियो।
टाउकोमा दुइटैलाई।
त्यो बन्चरोले हानेको, तर
तर यत्रो घटना गर्दाखेरि पनि थाहा नभएको होइन?
यस्तो हो कि फेरि यहाँहरू नयाँ हुनुभयो, अनि त्यस्तो अब गाउँमा पनि
हावाहुरी आयो नि हिजो बेलुका फेरि ठ्याक्कै।
ठुलो हावाहुरी आएको,
आउजाउ त्यति धेरै थिएन कि। अनि हावाहुरी हिजो फेरि ठ्याक्कै त्यही अनुसार
अलि भित्र पनि पऱ्यो फेरि।
यो घर किनेको कति समय भएको थियो?
धेरै भएको छैन नि दिदी,
1-1.5 वर्ष भयो किने कारोबार भएको।
1-1.5 वर्ष भएको थियो?
1-1.5 वर्ष भयो, तर एकदमै
बस्ने
मान्छे धेरै बस्दैन थिए,
रेगुलरली बस्न लागेको भर्खर 1.5
आउने जाने,
मान्छे खाली नै थियो कि घर त।
महिना जति घर खाली हो पहिल्यैदेखि कि।
हजुर हजुर। ए
भर्खर भर्खर 1-2 महिना भयो त्यो बस्न लागेको।
आउने जाने भएर गरिरहन्थ्यो, आउने जाने
अब गाउँ छरछिमेकमा यस्तो
आउने जाने
खाने बस्ने गरिरहन्थ्यो।
भयो, अब एक्कासी थाहा भयो क्या हामीलाई।
ढोका लाएर त्यस्तो गरेको थियो होला।
अनि त्यो त रगत ट्याम्मै भयो होला नि होइन मान्छे भने?
सँगै सबैले खाइरहेको बेलामा अकस्मात हान्यो, नत्र एकजनालाई हान्दाखेरि अरू त चिचाउने कराउने त हुन्छ त नि होइन र।
हो।
त्यही दुईजनाले चाहिँ अब के थियो त्यो त्यहाँ अटोवाला जहिले आउने बेला पनि त्यही अटोमा आउनुहुन्थ्यो अरे कि फेरि त्यहाँ यो जो हत्या
सँगसँगै हान्यो होला क्या, झ्यापझ्याप माऱ्यो होला। त्यति धेरै चिनजान रहेछ त्यो अटोवालासँग होइन, त्यति धेरै विश्वास रहेछ, जहिले त्यही अटोमा
हामीले त देखेनौँ तर आउँछन् अनि त्यो आउँथे भन्ने त्यही जो श्रीमान हुनुहुन्छ नि उहाँ मृतकको, त्यहाँले नै भन्नुभयो कि।
भनेको। जस्तो कति बेरपछि घटना घट्यो, कति बेरपछि प्रहरी आयो?
प्रहरी त आइहाल्नु भयो उतिखेरै भन्नाले त्यस्तै अब नारायणपुरदेखि यहाँ आउन त अलिकति टाइम लागिहाल्छ।
उतिखेर आइसक्यो?
बाइकमा आउनुभएको थियो, यस्तै 15-20 मिनट नि दिदी, आन्टी 15-20 मिनट जति लाग्यो होला।
अनि त्यो उसलाई चाहिँ जो हत्यारा छ नि अटोवाला, त्यसलाई चाहिँ कहाँ समातेको रहेछ प्रहरीले?
आफै तर एक्ज्याक्ट त्यस्तरी थाहा भएन, आफै आत्मसमर्पण गरे भन्छन्।
ए आफै प्रहरी चौकी गएछ? ए यहाँ त अब जनताले भेटे स्पिड लान भनेर डराएर ऊ आफै गयो। तर जस रगत ट्याम्मै भयो होला नि त्यो मान्छे त होइन, त्यत्रो घटना घटाउने बेला त त्यो।
आफै सुस्त सुस्त हिँड्दै गएको थियो अरे झन्। रगताम्मे भन्नाले देख्न त देखाएको रहेछन्, उनीहरूले देखाएको रहेछन् बाटोमा।
ए बिना चप्पल हिँडेर गइरहेको थियो, अनि के रगत रगत रहेको थियो शरीरभरि?
हजुर, रगत मैले हेर्लाई न त्यही गइरहन्थेँ मैले फेरि मेरो फुपूर माथिबाट आउनु लाग्नु बाटो फुपूर लिएर आइरहन्थेँ र यसै हेरेर बिना चप्पल गइरहन्थेँ र सुस्तो रहेछ हिँडेको र ए फुपू फुपू त्यो बटुल किन चप्पल लाछिन कि भन्नु भने मैले र खै किन लाछिन भन्नुभयो फुपूले फेरि बिना चप्पल हिँडिरहन्थ्यो।
दौडिरहेको थियो कि अघि सुस्तरी?
ए तपाईँले त्यो मान्छे देख्न बित्तिकै अटोवाला हो भन्ने फेरि चिन्नुभयो?
चिनिनँ कि मैले त।
अटोवाला हो भने चिन्नु भएन?
हजुर, चिनिनँ।
ए चप्पल लाएको छैन, रग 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 हिँडिरहेको थियो, अनि त्यो अलिअलि रगतहरू त्यस्तो डामर थियो, रगततिर थाहा भएन?
हजुर, मैले त्यो रगत हेर्न लाइन। हजुर, मलाई यत्तिकै
ए
याद लानु भएन तपाईँले, याद लानु भएन।
मैले हेर्लाइन त्यत्तिकै त्यो जो बिनेको उनी झोला बेरेको त्यो लगाएको अरे खाली खुट्टा हिँडेको देखेँ।
खाली खुट्टा।
हजुर
ए त्यो सिधै यहाँबाट चौकी गएछ, प्रहरी चौकी गएछ होइन?
हजुर
ए अनि त्यस पछाडि तपाईँहरूले एकछिनपछि यहाँ हत्या भयो भन्ने थाहा पाइहाल्नुभयो?
हजुर, आइकन भर्खर पेटीमा बसेको थियौँ र पारि मान्छे मारेछन् रे, मान्छे मारेछ र अटोले भनेर हेर्न आउँ।
ए
लगत्तै त्यो हल्ला भयो।
हजुर
हल्ला भयो। अनि त्यसपछि तपाईँलाई शङ्का लाग्यो होला त्यही अटोवाला त्यही मान्छेले माऱ्यो होला पक्कै भन्ने भयो।
हजुर, पछि आएर पो थाहा भयो कि बिना चप्पल हिँडिरहनु भन्नुभयो यहाँ माथि ढोकाले पनि
ए
ए त्यो भनेपछि थाहा।
अँ त्यही रहेछ त्यही रहेछ भनेर भन्यो।
त्यही हो नि त बिचरा।
यता हत्या गरेर के प्रहरीमा आफै गएको
हजुर, आफै गएको अरे।
अटो चालक
हजुर
यहाँ आउँदा के थियो तपाईँहरूको? भित्र हेर्नु पाउनुभयो, लासहरू हेर्नुभयो,
हजुर,
घटना
पुरै दर्दनाक डर लाग्थ्यो होला नि।
यति खुन थो खुन यति खुन थो।
खसी काटे जस्तो।
हजुर, त्यही खुन पोखरा परेको एउटा अहिले माथि ढल्नु बाटो एउटा फेरि बसे बसी यस्तै गर्न यस्तै पनि बसे मध्ये पारेर बसेको यस्तै घप्पै परेको।
दुईजना एकै ठाउँ ढलेको थिए, टाउकोमा लागेछ नि।
हजुर, टाउकोमा यस्तै घप्पै परेको, कपाल सबै यस्तै गरेर थियो, खुन यति पोखरा परेको।
हजुरको घर चाहिँ कति टाढा?
मेरो
त्यसअघि चाहिँ कस्तो केही चित्कारहरू चिच्याएको, केही त्यो झगडा भएको जस्तो केही आवाज आएको थियो?
के आवाज आएन कि हामीलाई म त भर्खर आएँ, भर्खर आइकन बसेको थिएँ पेटीमा, मान्छे मारेछ अरे भने हल्ला भर्खर आयो हेर्न।
हजुरको नाम?
मेरो नाम ईश्वरी पुन।